गम्माली गुरुङज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
आजको यस हस्तान्तरण कार्यक्रमका अध्यक्ष महोदय र युरोपका एनआरएन युरोपका संयोजक रेणुमान विशेषज्यू, आइसिसीका हाम्रा श्रद्धेय भाइ अर्जुन श्रेष्ठज्यू र हाम्रो एनसिसीका अध्यक्ष, निवर्तमान अध्यक्ष विजय शेर्पा लगायत हाम्रो विभिन्न सङ्घ संस्था का चाहिँ प्रतिनिधि मित्रहरू लगायत यो एनआरएनलाई आगामी दिनहरूमा यसरी नै एउटा शोभायमान बनाउनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म यो विगतका हाम्रो चाहिँ चुनावी माहौलमा समावेशी प्यानलको तर्फका चाहिँ एउटा अध्यक्ष उम्मेदवारको हैसियत र यो चुनावमा चाहिँ दोस्रो चाहिँ के भन्छ नतिजामा चाहिँ म सफल भएको चाहिँ एउटा उम्मेदवारको हैसियतले म यहाँलाई आफ्नो क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। हुन त अहिले मलाई जुन एउटा अनौठो र चाहिँ एउटा रमाइलो के लागिरहेको छ भने मैले हारेको हो कि जितेको हो भन्ने कुरोमा म आफै नै एउटा कन्फ्युज छु। म चाहिँ यो अर्थमा कि मैले यो अर्थमा जितेको महसुस कसरी गरिरहेको छु भने आखिर हाम्रो एउटा यो एनआरएनको लागि हामी यसरी चुनावमा हामी विभिन्न पक्ष विपक्ष भए तापनि हामीले एउटा जानकी गुरुङ जो उहाँ एउटा सक्षम हुनुहुन्छ, उहाँको विजयमा मैले पनि आफ्नो विजय महसुस गरिरहेको छु। र दोस्रो चाहिँ मलाई हारेको मलाई त्यतिखेर अनुभव भयो, जतिखेर मलाई भेट्ने बेलामा दाइ सन्चै हुनुहुन्छ भन्ने हिसाबले मलाई जुन किसिमले साथीले आफ्नो अभिव्यक्ति दिनुभयो, त्यो त कता कता म त साँच्चीकै हारेर जित्यो भन्ने पनि मलाई लाग्यो। तर मैले यसलाई प्रमुखताको रूपमा मैले लिएको छैन। हाम्रो अगाडि धेरै चुनौतीहरू छ, हाम्रो अगाडि धेरै नेपालीहरूको एउटा विश्वास लुकेको छ। यो कार्य समितिलाई जुन म्यान्डेटबाट चाहिँ एउटा विजय उन्मुख बनाएको छ, त्यसमा हामी सबैको एउटा कहीँ न कहीँ हाम्रो आशाको बिन्दुहरू लुकेको छ। त्यसकारण उहाँहरूको सफलतामा हाम्रो सफलता लुकेको हुन्छ, उहाँहरूको असफलतामा मैले पक्कै त्यतिखेर मलाई असफल भएको मैले महसुस गरेको छु। यतिखेर मैले धेरै कुरो म बोल्न चाहदिनँ। राजनीतिलाई धेरैले दोष दिए, तर विश्वमा त्यो स्विजरल्यान्ड बनाउने पनि त्यही राजनीति नै हो जसले राजनीतिक सकारात्मक राजनीति गर्दाखेरि त्यो देशका जनताहरूले स्विजरल्यान्ड जस्तो विश्वमा एउटा नमुना देखाउने देशको रूपमा प्रस्तुत गर्न सफल भयो। बेल्जियमको राजनीतिले गर्दाखेरि पनि यहाँको देशलाई अहिले चाहिँ विश्वको चाहिँ धनी राष्ट्र देशमा चाहिँ बन्न पुग्यो। राजनीतिको कारणले त्यो सोमालियाको त्यो हालत पुग्न गयो, राजनीतिक कारणले उता अफगानिस्तानको त्यो हालतमा पुग्न गयो। यो सबै राजनीतिक कारणले नै हो। कुनै देशको बाघ, साँच्चीको बाघ, सोमालियाको बाघ त बाघ भन्नु मात्र लाजमा त बिरालो छ कि खाना नपाएर भन्ने पनि सुनेको थिएँ। तर त्यस्तो हालतमा नपुगेको छ है। अब हामीले चाहिँ एउटा नयाँ चुनौती, हाम्रो गठबन्धनहरू साँच्चीकै हेर्न लायक थियो। हामीले हाम्रो भाषा र संस्कृतिलाई जोगाउने नाममा हामीले नेपालको चुनावी परम्परालाई हामीले जोगाउन हामी धेरै सफल भयौँ। कहिलेकाहीँ मलाई त्यसमा अलिकति दुःख लाग्छ, किनभने यो चुनावमा हामीले गर्ने भूमिकाहरू साँच्ची नै हामी कति पारदर्शिता भएको थियो, हामी कति इमान्दारिता भएको थियो। मैले यसलाई के कसरी बुझाएको थिएँ भने यो एनआरएन के हो त भने एउटा साझा संस्था हो। हामी राजनीतिक पार्टीबाट आए तापनि राजनीतिक नेता जस्तो चाहिँ अलिक कम हुनुपर्ने मैले देख्छु। एनआरएनमा जित्नको लागि तपाईँलाई मैले एउटा नमस्कार गर्नुपर्छ, कुनै उम्मेदवारलाई नमस्कार गरेको भरमा तपाईँले आफ्नो भोट दिनुहुन्छ भने कता कता हामी युरोपियन स्ट्यान्डमा छ कि छैन, त्यसलाई हामी आफूले आफूलाई एउटा सोध्नुपर्ने अहिलेको स्थिति हो। मैले बुझेको छु एनआरएन। त्यस कारणले हामीले धेरै किसिमका गठबन्धनहरू हामीले गऱ्यौँ यहाँ, त्यो पनि गलत थियो। हामीले चाहे समावेशी गठबन्धन भनौँ, चाहे लोकतान्त्रिक पक्ष भनौँ, मलाई कता कतै लाग्यो हाम्रो त बाघ र बिरालोको गठबन्धन पो थियो कि, बिरालोले अलिकति दुध कतैबाट खाइदियो कि, हाम्रो मान्छेको सङ्गठनले अलिक बढी डेमोक्रेटिक भयो कि भन्ने भयो। आखिर बाघ त वनको वनमै भयो, त्यो कहिले लोकतान्त्रिक भइसक्यो। हामीले दुध त कसरी खाने पनि सिक्दैन कि हामीले। कहिलेकाहीँ त्यो हुँदो रहेछ। मैले कसैलाई दोष र कसैलाई मैले प्रहार गर्न खोजेको पनि होइन।
म यो सम्मानित सभामा म यहाँलाई के भन्न चाहन्छु भने हामीले अहिले चाहिँ हाम्रो प्यानलबाट, समावेशी प्यानलबाट यति सम्मानित तरिकाले चाहिँ विजय भएको मैले सायद बेल्जियमको यो पहिलो इतिहास हो। हामी नेतृत्वले, समावेशी प्यानलले का टिम यति सक्षम रहेछ, तपाईँले विश्वास गर्नुभयो, तर नेतृत्वमा चाहिँ विश्वास गरेर मैले हारेँ र लोकतान्त्रिक पक्षको चाहिँ अध्यक्षले तपाईँले विश्वास गर्नुभयो। त्यो चाहिँ बडा राम्रो अहिले चाहिँ एउटा हाम्रो भाषामा भन्दा फ्युजन भएको छ, त्यहाँनिर संयोजन भएको छ है। यसले चाहिँ बेल्जियममा पक्कै पनि एक किसिमको माहौल ल्याएको छ। यसलाई हामीले गर्वको साथ स्वीकार्नुपर्छ। र यो कार्य समिति अहिले आएर केमा टुङ्गिएको छ भने त्रिकोणात्मक सम्बन्धमा जोडिएको छ। सर्प, भ्यागुता र चाहिँ बिचीको चाहिँ एक किसिमको त्रिकोणात्मक चाहिँ एउटा कार्य समिति बन्न गइरहेको छ। यसलाई एक आपसमा चाहिँ अब विश्वासको अति खाँचो छ। विश्वासबाट मात्रै अब एनआरएन चल्छ। हामीले राजनीतिक लडाइँ पनि लड्यौँ, हामीले वैचारिक लडाइँ पनि लड्यौँ र हामीले नैतिकताको लडाइँ पनि लड्यौँ। अहिले सबैले हामीले यो अहिलेको विजय भनेको नैतिकताको लडाइँ, नैतिकताको विजय। हाम्रो साथीहरूले हाम्रो चाहिँ यहाँ जनप्रशिक्षण मञ्चबाट हाम्रो नैतिकताले हामीले चाहिँ लडाइँ लड्यौँ। एनडिएफले आफ्नै किसिमको एउटा नैतिकताको लडाइँ लड्यो, लोकतान्त्रिक पक्षको साथीले आफ्नै किसिमको नैतिक लडाइँ लड्यो। नैतिकता कहाँसम्म हामी पुग्यौँ त? नेपाली जनताले, नेपाली दाजुभाइ हामीले हाम्रो नैतिकता कहाँसम्म हामीले दिन सफल भयौँ त भन्ने कुरो यो हामीले मूल्याङ्कन गर्ने कुरा होइन, यो त एउटा भोटर्सहरूले मूल्याङ्कन गर्ने कुरा हो। अहिले हाम्रो कसैको जित र कसैको हारको हामी यहाँनिर व्याख्या गर्ने ठाउँ होइन। अहिले हामी टाढा तीसौँ हजार चाहिँ किलोमिटर टाढाबाट, 3010 टाढाबाट आएको, एसियाबाट युरोपमा आएको तपाईँ हामीहरू, हाम्रो बिचमा कुनै विभेद छैन। अहिले हामी कोही पनि हारेका छैन, हामी कोही पनि जितेका छैन। सिङ्गो एनआरएनले जित्नुपर्छ र सिङ्गो एनआरएनले हार्नु हुँदैन, मेरो मान्यता छ। र अब म चाहिँ एउटा पराजित मनस्थितिबाट म यहाँ आएको होइन। म एनआरएनमा अझै पनि आफ्नो क्षेत्रबाट केही न केही योगदान दिन सक्छु भन्ने हिसाबले म यहाँ आएको। र मेरो तर्फबाट र चाहिँ मलाई भोट दिने साथीहरूलाई धन्यवाद दिँदै हाम्रो टिमबाट म जानकी गुरुङको नेतृत्वलाई पूर्ण रूपमा स्वीकार्दै उहाँको कार्यकाल युरोपमा सबैभन्दा उच्चतम, सबैभन्दा उदाहरणीय र आदरणीय र चाहिँ एउटा नेतृत्व दिन सक्ने सफल होस् भन्ने म चाहन्छु। र उहाँले गरेका कुनै पनि गतिविधिहरू, सकारात्मक गतिविधिहरूमा, राष्ट्रियताको सवालमा, यहाँको चाहिँ नेपालीको सवालमा र युरोपबाट हाम्रो भूमिको सवालमा उहाँलाई हामी सबैले चाहिँ साथ दिनुपर्छ र उहाँलाई कुनै पनि ठाउँबाट त्यस्तो खालको अनैतिक र असहज र चाहिँ असहयोग गर्ने किसिमको चाहिँ भूमिका कसैबाट प्रयोग गर्यो भने, त्यस्तो खालको भूमिका रह्यो भने त्यस्ता शक्तिहरूलाई हामीले नल्याउनुपर्छ। यहाँनिर हामी जित्नको लागि हामी चुनाव लडेका हौँ। हामीले एनआरएनलाई हाम्रो भूमिकालाई सकारात्मक ढङ्गमा गर्नको लागि तपाईँ आज यसरी आउनुभएको छ र विगतको दिनहरू पनि एनआरएनले धेरै किसिमका आफ्नो अनुभवहरू हामीले चाहिँ दिँदै आएको छ र आजको यो हस्तान्तरण कार्यक्रम भनेको विगतको अनुभवलाई अब नयाँ कार्यसमितिलाई दिने र नयाँ नेतृत्वले दिने, एउटा नयाँ हतियार दिने, नयाँ शक्ति दिने र नयाँ जोस दिनेको रूपमा चाहिँ यो हस्तान्तरण कार्यक्रम भएको भन्ने कुरो मैले महसुस गरेको छु। अन्तमा मैले यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत एनआरएनप्रति सदैव कटिबद्ध रहने र नेपालप्रति सदैव कटिबद्ध रहने यस सिलसिलामा यहाँ उपस्थित भएर जुन आफ्नो किसिमको एउटा सकारात्मक भूमिका लिएर यहाँ उपस्थित हुनुभयो, यहाँलाई हाम्रो समावेशी प्यानलको तर्फबाट र अब समावेशी प्यानल पनि अब अन्त भइसक्यो, विघटन भइसक्यो, अब चाहिँ सम्पूर्ण चाहिँ अब चाहिँ एउटा सिङ्गो एनआरएनको कार्यसमिति भइसकेको कुरालाई म घोषणा गर्न चाहन्छु।
प्यानलका हिसाबले निर्वाचनमा उभिनुभएका साथीहरू, उम्मेदवारहरूले यसमा कहीँ कतै कुनै अन्तर्घात प्रतिघात भयो कि भन्ने हिसाबका कुराहरू पनि यहाँ सूक्ष्म ढङ्गले ल्याउनुभयो। त्यसको निम्ति यहाँहरूले पत्र पत्रिकादेखि लिएर विभिन्न अभिव्यक्तिलाई हेर्दै आउनुभएको छ। मैले तपाईँहरूलाई भनिरहँदा यस निर्वाचन प्रक्रियामा दोस्रो कार्यकालको निम्ति म पनि एउटा आइसिसी सदस्यको उम्मेदवार रहेको हुँदा मैले यो भन्नै पर्ने हुन्छ, जति पनि मिडियामा आएका कुराहरू छन्, जति पनि तपाईँहरूले सुनेका अभिव्यक्तिहरू छन्, ती सबैमा सत्यता निश्चित रूपमा छैन। त्यो सत्यता त्यो बेलासम्म हुनसक्छ जुन बेलासम्म तपाईँहरूले समय कुरिरहनु पर्नेछ र म तपाईँहरूलाई शब्दबाट होइन, म प्रयोगबाट ती कुराहरू प्रमाणित गरेर छोड्नेछु भन्ने म यस सम्मानित पदस्थापन कार्यक्रममा म जानकारी गराउन चाहन्छु। हामीले स्वीकार्नै पर्ने हुन्छ। हाम्रा 1805 जना, 2073 मध्ये 1805 जना मतदाताहरूले तपाईँहरूलाई मतदान गरेर निर्वाचित गर्नुभएको छ। अध्यक्षका प्रत्याशी हाम्रा आदरणीय दाजु गमबहादुर दाईले जसरी भन्नुभयो, उहाँ जितको मनस्थितिमा हुनुहुन्छ। निश्चित रूपमा हामी प्रवासमा आएर कोही पनि हारेका छैनौँ र कोही पनि जितेका पनि छैनौँ। मात्र आगामी 2 वर्षको निम्ति सहयोगी भूमिका निर्वाह गर्नको निम्ति एउटा जिम्मेवारी मात्र ग्रहण गरेका छौँ र अन्य साथीहरू त्यसको एउटा लाम लस्करमा तयार हुनुहुनेछ। हार्ने र जित्ने भन्दाखेरि तपाईँहरूले 29 मे 2011लाई सम्झिनुभयो भने बन्द सत्रले जुन नीति तथा कार्यक्रमहरू पास गरेको छ, बन्ने कार्यक्रम कार्य समितिले तिनै नीति तथा कार्यक्रमलाई जब कार्यान्वयन गर्छ भने जित्नु हार्नु कोही पनि हुँदैन। सर्वसम्मतबाट अनुमोदन गरिएका नीति तथा कार्यक्रमहरू लागू हुनेछन् भन्ने मैले देखेको छु। यसै सन्दर्भमा विगत झन्डै 33 महिनादेखि आफ्नो कार्यकाल अत्यन्त अनुकूल प्रतिकूलता बीच पनि यस समयसम्म ल्याइ पुर्याउन सफल कार्य समितिलाई म केन्द्रको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै नवनिर्वाचित कार्य समितिलाई आगामी कार्यकाल सफल रहोस् र यसले पनि अघिल्लो कार्य समितिले जस्तै केन्द्रसँग अत्यन्त मित्रवत ढङ्गबाट एनआरएनको मर्मभित्र रहेर प्रभावकारी सृजनात्मक काम गरोस् र त्यसको निम्ति मैले आफ्नो ठाउँबाट गर्नुपर्ने सम्पूर्ण भूमिका निर्वाह गर्ने प्रतिबद्धता समेत जाहेर गर्न चाहन्छु। साथै जुलाई 22, 23, 24, 25मा सम्पन्न हुन गइरहेको एनआरएनको क्षेत्रीय छैटौँ सम्मेलनमा एनआरएन बेल्जियमको तर्फबाट हामी 15 जना डेलिगेट्सहरू त्यसतर्फ जाँदैछौँ र उक्त सम्मेलनमा यहाँहरूका कुनै सुझावहरू छन् भने हामीलाई 21 तारिकभन्दा अगाडि एनआरएन बेल्जियमको इमेलमा यहाँहरूका आफ्ना सुझावहरू पठाएर हामीलाई सहयोग गर्न सक्नुहुनेछ। यहाँहरूका भावनाहरू हामी त्यस सम्मेलनमा लगेर पस्किने प्रयास गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ।